यसरी नै हो, यो भगवान आफै बोल्नुहुन्छ, हामीले बोल्नुहोस् भन्नु पर्दैन, किनभने भगवान बोल्ने हो नि त। भगवान कहाँ हुनुहुन्छ? आफ्नै आत्मामा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ हामीलाई देवघाटमा छिट्टै धाम बनोस् भन्ने आशाका साथ आदरणीय व्यक्तित्वहरू हाम्रो साथमा उपस्थित रहनुभएको छ।
एकदम प्रभु।
र त्यसै गरी हाम्रो सानो जानकारी पनि गराउनु पर्नेछ। हामीले के भन्दा देवघाट क्षेत्रमा रु 25,000 दान गर्यो भने जो दानदाताको नाम हामीले लेखिनेछ, त्यहाँभन्दा तल हामीले लेखिने छैन। त्यसै गरी 1 लाख रुपियाँ दान गर्यो भने दाताको दम्पतिको हामीले नाम लेख्ने भनेर हामीले लक्ष्य लिएका छौँ। र त्यसै गरी 10 लाख रुपियाँ प्रदान गरेर एउटा कोठा निर्माण गर्न सक्नुहुनेछ। त्यसको अगाडि यहाँहरूले शिलालेखमा हामीले त्यहाँ हामी चाहिँ नाम लेखेर यहाँहरूलाई त्यो कोठा प्रदान गर्नेछौँ। यहाँहरूको जीवनभरि त्यहाँ बस्न सक्नुपर्ने हुनेछ र यहाँले एकजना व्यक्तित्वले त्यो कार्यक्रम अगाडि बढाइ पनि सक्नुभएको छ। र त्यसै गरी हामीलाई आदरणीय व्यक्तित्व काठमाडौँ शङ्खमूल निवासी सन्ध्या सापकोटाज्यूले हामीलाई रु 1100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीका साथ सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दै यो अगाडि गुरुदेवसँग आएर आशीर्वचन लिनको लागि म हार्दिक अनुरोध गर्छु आदरणीय हाम्रो सन्ध्या सापकोटाजीलाई। र त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ हाम्रो राधा अर्यालज्यूले पनि हामीलाई 1111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीका साथमा सम्मान गर्न चाहन्छौँ। र यो कार्यक्रम भनेको अगाडि आएर गुरुदेवसँग आशीर्वचन लिनको लागि पनि हार्दिक अनुरोध गर्दछु हाम्रो राधा राधा राधे राधे जय होस्। एकचोटि भन्दै अगाडि आइदिनु म हार्दिक अनुरोध गर्छु आदरणीय व्यक्तित्वलाई। अनि हाम्रो लक्ष्य भनेको यसरी नै अगाडि बढिरहेको छ। यहाँहरूकै माया ममताले, यहाँहरूकै प्रचार प्रसारले नै यो अगाडि बढिरहेको हो। हामीले त के प्रचार प्रसार गर्न सक्छौँ र अहिले हाम्रो साथमा जय बागमती टेलिभिजनले हामीलाई अलिकति साथ दिइरहनु भएको छ। उहाँले पनि हाम्रो जनता माझमा हामीलाई पुर्याउने कार्यक्रम अगाडि बढाइरहनु भएको छ। र यो जय बागमती टेलिभिजन भनेर सर्च गर्यो भने हाम्रो कार्यक्रम बेला बेलाका कार्यक्रमहरूले हेर्न पनि सक्नुहुनेछ। त्यसलाई आफूले सेयर गरिदिनु भयो भने आफ्ना मान्छे जातिलाई त्यसरी पनि यो कार्यक्रमलाई अगाडि बढाएको यहाँहरूले चाहिँ तनमा तन मनमा मन मिलेको चाहिँ यो आभास हुनेछ। किनभने यो सबैले थाहा पाउँदै गएपछि यो कार्यक्रम अगाडि हुँदै जाने हो भन्दै हाम्रो राधा सापकोटा गुरुदेवलाई ठिक छ, ती छ, त्यो गुरुदेव लिस्यो नहुन्छ, उहाँले दिनु जय होस्। एकचोटि जोरदार तालले स्वागत गर्दै अन्य व्यक्तित्वहरूलाई पनि यहाँहरूकै माया ममताले हाम्रो मैले भनिहालेँ हाम्रो लक्ष्य भनेको अर्को वर्ष हाम्रो यहाँहरूलाई यसरी नै यो कार्यक्रम उहाँ गराउने इच्छा हो। अब कतिको भगवान् हो राधा अर्याल जय होस्। एकचोटि जोरदार तालले स्वागत गर्दै अब हामी धेरै ढिला नगरिकन अन्य कार्यक्रम अगाडि बढी नै रहेको छ। अहिलेलाई हामी
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज हो वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं हो भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्यामसुन्दर भगवानको। अब एउटा सूचना।
बोलो राधा कृष्ण भगवानको, लक्ष्मी नारायण भगवानको, देवघाट क्षेत्र धामको, मुक्ति क्षेत्र धामको, राष्ट्रदेव पशुनाथ भगवानको, नवदुर्गा भगवती आमाको, श्रीमद् देवी भागवत महापुराणको, भक्त र भगवानको, आजको आनन्दको। आदरणीय व्यक्तित्व हाम्रो यसरी नै इच्छा भगवान्ले भन्दैछु। आदरणीय व्यक्तित्व हाम्रो बुवा सधैँभरि यसो कथा सुन्न आइरहनुहुन्छ। दुईजना आज आमा बुवा अगाडि आएर बसिरहनु भएको छ। उनीहरूलाई एकचोटि जोरदार तालले स्वागत गर्न चाहन्छौँ। र हाम्रो वृन्दावासिनी गौतम आमा, उहाँले भर्खर दाइलाई सल्लाह गर्नुहुँदा कसको नाम लेखौँ भनेर, ल तपाईँको लेखौँ भन्नुहुन्छ, लक्ष्मीको नाम लेखेपछि आफै आइहाल्छ क्या। ल एकचोटि जोरदार तालले स्वागत गरिदिनु। उहाँले हामीलाई 540 रुपियाँ प्रदान गर्नुभएको छ। हाम्रो केही भए पनि थपथाप होस् भनेर उहाँलाई पनि जोरदार तालीका साथमा गुरुदेवसँग यो रसिद दिएर गुरुआमालाई आमा अगाडि गइसक्यो गुरुदेवसँग आशीर्वचन लिनको लागि। र त्यसै गरी हामीलाई यो हामीले चाहिँ लगभग लगभग फर्स्ट फर्स्टमा अपरा एकादशी सेवा समाज सुरु गर्दा गर्दै हामी केही समय विभिन्न ठाउँमा गर्थ्यौँ।
र त्यसै बिचमा हामीले त्यहाँ तल यो ट्रिटन के होइन अर्को के स्कुल।
आदरणीय गुरुदेव, त हाम्रो यो पवित्र कार्यक्रमलाई शोभा बढाइदिनु हुनको लागि कार्यक्रमको शोभा कसरी बढ्छ भने धार्मिक कार्यक्रमको शोभा महात्मा सज्जन विद्वानहरूको चाहिँ आगमनले त्यो धार्मिक कार्यक्रमको शोभा बढ्ने काम गर्छ। त हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनको लागि हाम्रो आदरणीय गुरुदेव, म गुरुदेवको नाम त मलाई आउँदैन, म नाम वाचन माधव दास जो हुनुहुन्छ गुरुदेव, मलाई फेरि वैष्णव देख्ने बित्तिकै बडो आनन्द लाग्छ, एकदम आफू सुरक्षित भए जस्तो लाग्छ। त कल्याण होस्, मङ्गल होस् हाम्रो गुरुदेव, जय होस्, कल्याण होस्, भगवान्लाई भक्ति अखण्ड रहिरहोस्, जय होस् नारायण, जय होस्। हस् गुरुदेव।
सबैजनाले भगवानसित हामी आशीर्वाद माग्यौँ।
हो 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 हो,
सबैले भन्नु है, म थोरै भन्छु।
हुन्छ हुन्छ हुन्छ।
हजुर।
त्यहाँ माइक।
करो कृपा कृपा श्री राधिका
कह
बिनबौ बारम्बार
बारम्बार
बनिरहे स्मृति मधुर सूची
भनिरहे स्मृति मधुर सूची
मङ्गलमय सुखसार
मङ्गलमय सुख सार
श्रद्धा नित बढती रहे
श्रद्धा नित बरती रहे
बढे नित्य विश्वास
बडे नित्य विश्वास
अर्पण हूँ अवशेष
अर्पण हो अवश्य
अब जीवन के सब सास
जीवन के सब सार
मन्त्रता तन्त्रता छिद्रम
तथा तत्र छिद्रम
देशकाल र वस्तुत
देशकाल रवस्तुतः
सर्वं करोति निश्चिद्रम
सर्वं करोति निश्चिद्रं
नाम सङ्कीर्तनं तव
नाम सङ्कीर्तनं तव
नाम सङ्कीर्तनं यस्य
नाम सङ्कीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपापप्रणाशनं
प्रणामो दुःख शमनं
प्रणामो दुःखशमनस्
तं नमामि हरिं परम।
तं नमामि हरिं परम्।
हरेर्नाम हरेर्नाम
हरेर्नाम हरेर्नाम
हरेर्नामैव केवलं
हरेर्नामैव केवलं
कलौ नास्तेव नास्तेव
कलौ नास्तेव नास्तेव
नास्तेव गतिरन्यथा
नास्तेव गतिरन्यथा।
नाम यज्ञ महायज्ञ
नाम यज्ञ महायज्ञ
कलौ कल्मषनाशनं
कलौ कल्मषनाशनं
श्री राधा कृष्ण प्रीत्यर्थं
श्री राधा कृष्ण तृप्त्यर्थं
नाम यज्ञ समर्पणम।
नाम यज्ञ समर्पणम्।
अब यो चाहिँ सबैले आफूले म पनि त्यही हुँ भन्न खोजेँ है। फेरि हरे हरे नाम तपाईँहरू ध्यान गर्नु होला है।
हो। हस्।
शिव उवाच मुनिन्द्र वृन्द वन्दिते गरौँ न त्यहाँ।
हस्।
मुनिन्द्र वृन्द वन्दिते त्रिलोक शोक ऋणी प्रसन्न वक्त्र पङ्कजे निकुञ्ज भूविलासिनी ब्रजेन्द्र भानुनन्दी।
राधे राधे। धूप सुगन्धित किम चढाओ, धूप सुगन्धित किम चढाओ, चन्दन बन तिमीलाई, चन्दन बन मिलाई, चम्पक कुमकुम फुल चढाओ, चम्पक कुमकुम फुल चढाओ, चन्दन बन तिमीलाई, मधुबन मिलाई। श्री राधे राधे राधे, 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 श्री राधे राधे श्री राधे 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 श्री राधे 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 श्री राधे राधे राधे। खाली हात लिआए प्रभु, खाली हात लिआए प्रभु, मन मन्दिरमा सजाए, मन मन्दिरमा सजाए, जीवन अर्पण गरे चरणमा, जीवन अर्पण गरे चरणमा, दर्शन देऊ मलाई भगवान, दर्शन देऊ मलाई। श्री राधे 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 श्री राधे राधे राधे। तिम्रो पाउमा हरदम मेरो भक्ति नछुटो श्याम, भक्ति नछुटो श्याम, कालो हटाई ज्ञान दिलाऊ, कालो हटाई ज्ञान दिलाऊ, हे प्रभु हे घनश्याम, हो हे प्रभु हे घनश्याम। श्री राधे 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 श्री राधे राधे राधे। राधा महारानीको हो।
प्रभुको हुन्छ सवारी, प्रभुको हुन्छ सवारी मेरो घरमा। करले प्रभुको पूजा गर्छु, मनमा भक्ति उमारी। करले प्रभुको भक्ति गर्छु,
श्याम सुन्दर भगवानको हो।
प्रदीप्त गौर विग्रहे मुख प्रभा परास्तको किशारदेन्दु मण्डले विचित्र चित्र संचर चकोर सावलोचने कदा करिष्यसि मां कृपा कटाक्ष भाजनं। मदोन्मदाति यौवने प्रमोदमान मन्विते प्रियानुराग रञ्जिते कला विलास पण्डिते अनन्य धन्य कुञ्जराज कामकेलिको विदे कदा करिष्यसि मां कृपा कटाक्ष भाजनम्। अशेष हाव भाव धीर हीरहार भूषिते प्रभूत सात कुम्भ कुम्भ कुम्भी कुम्भ सुस्तनि प्रशस्त मध्य हास्य चूर्ण पूर्ण सौख्य सागरे कदा करिष्यसि मां कृपा कटाक्ष भाजनम्। अब त सबै लताहरू पनि झुल्न लागे, अब दर्शन लागे। मृणाल बाल बल्लरी तरङ्ग रङ्ग दुर्लते लताग्रलस्य लोल नील लोचनावलोकने ललल।
ओम वेद महात्मा बुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। नमामि कौशिकीं गङ्गा हिन्दुराष्ट्रविभूषितं मुनिभिः संस्तुता भूमिः वन्दे नेपालमातरम्। पृथिव्यां सर्वदेशेषु नेपालं परमोत्तमं नेपालं मुक्तिभो क्षेत्रः पशुपति ततः प्रभुम्। अकारण कर्ण कृपा सिन्धु दीनबन्धुः भवभय भञ्जन चित्तचूर्ण नवल किशोर रासेश्वर अनन्त कोटि ब्रह्माण्ड नायक अरुणालय वरुणालय करुणालय राधा सर्वेश्वर कोटेश्वर गणेश्वर जगदम्ब भगवती नवदुर्गा भगवती मैया। त ओम नारायण एकादशी सेवा समाजले आयोजना गरेको पवित्र सत्सङ्ग कार्यक्रम 14 दिन कर्म गर, एक दिन धर्म गर पवित्र नाराका साथ त जीवन सुधार्ने लक्ष्य पनि यही नै हो। किनभने सबैजना सधैँ माला मात्रै जपेर जोगी भएर हिँड्यो भने कसले खेती गर्दैला है? होइन त गुरुदेव, कसले गर्ला? सबैजना चाहिँ अब कमण्डलु बोकेर हिँड्यो भने खेती गर्ने कोही छैन, जागिर खाने कोही छैन, हाम्रो धाम कसरी बन्छ? देवघाटमा कहाँबाट धाम बन्ला? त्यसै कारणले 2072 सालमा गएको भूकम्प पश्चात यो ओम नारायण एकादशी सेवा समाज भन्ने हाम्रो एउटा तत्त्व प्रादुर्भाव हुने काम गर्यो। यसले के लक्ष्य लियो भनेदेखि 5 करोडको घर छोडेर मान्छे 500को पालमुनि आश्रय राजादेखि रङ्गसम्म बने। त्यसै कारणले त हामीले कमाएको घरबाट, हामीले बनाएको घरबाट हामीलाई नै डर रहेछ है। अनि हाम्रो संरचनाबाट हामीलाई नै डर हुन्छ भनेदेखि यस्ता संरचना मेरो घर हरे शिव भनेर किन बस्नु? अन्तिम अवस्थामा तपोभूमि देवघाट क्षेत्रमा जहाँ भगवान देवता सारा आर तपस्या गरेर चाहिँ जीवन सुधार्ने स्थानमा गएर चाहिँ केही गर्न पा हुन्थ्यो, त्यहाँ एउटा बस्ने एउटा छहारी बनाउनु पा हुन्थ्यो भने लक्ष्य आजभन्दा 8 वर्ष 9 वर्ष अगाडि लिएको। हेर्नुहोस् त एउटा बच्चा गर्भधारणा भएको 9 महिना पुगेपछि मात्र जन्मिन्छ। एउटा बिरुवा रोपौँ, तपाईँहरू 6 महिना पछाडि कटनी गरेर पाउनुहुन्छ, पर्खिन पर्दो रहेछ नि। त आज हामी पनि 9 वर्ष पुगिसकेपछि अब चाहिँ खासै डर छैन। अब हाम्रो देवघाटमा धाम लगभग हामीलाई पैसा पुग्न लागिसक्यो। एक तला सुन्नुहोस्, घरमा सल्लाह गर्नुहोस् है, हेर बुढी हेर बुढा, यो घरमा बसेर त काम रहन्छ, अन्त्यमा त उहीँ जान पर्ने रहेछ भन्ने चाहिँ मनमा ऊ इच्छा लाग्यो भनेदेखि हामी यहीँ छँदैछौँ, यी पण्डाल फिजाएर बसेका 15-15 दिनमा आइहाल्छौँ है। हजुरहरू आइबक्सन सक्नुहुन्छ भनेको मतलब फेरि सबैजना पैसा लिएर आउनुपर्छ भनेको होइन नि, कथा सुन्न चाहिँ आउनुपर्छ भनेको है। ए आजबाट भाग्नु होला फेरि, बल्ल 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 नयाँ मान्छे फेला पारिरहेको छ है, हजुर कोही नभागी बक्सला। त यो मायाले बन्ने संसार रहेछ। हेर्नुहोस्, संसार मायाले बनेको रहेछ।
त्यो पनि एउटा संसार हो। त्यो पनि ओम नारायण एकादशी सेवा समाजले मात्रै राख्छ, तपाईँ हामी सबै छोडेर जान्छ त्यो संस्था पनि। त्यहाँ कस्ता कस्ता व्यक्तित्वहरूले, कतिले चाहिँ म 10 लाख हालेर कोठे बनाउँछु गुरु भन्नुभयो। अस्ति हामी भर्खर ब्याङ्कमा गएको थियौँ, त्यो ब्याङ्कले एनएमबी ब्याङ्कमा गएको थियौँ हामी। एनएमबी ब्याङ्कले चाहिँ गुरु चिन्ता मान्नु पर्दैन, हामीले माथि नै कति बनाइदिएका छौँ, तपाईँहरू चिन्ता मान्नु पर्दैन, त्यहाँबाट हामीले सकेको गर्छौँ भनेर वचन दिनुभएको छ। त्यो पनि राम्रै कुरो छ है। अब जति आउला मजाले खाउँला है, खाउँला भनेको हामी खाने होइन, धामले खान्छ, संस्थाले है। त्यस कारणले अब धाम त बन्यो नि, कन्फर्म बन्यो। हामीले बडो मेहनत त गऱ्यौँ, 4 महिना महादेव मन्दिरमा चतुर्मास शिवपुराण वाचन गऱ्यौँ, मैले वाचन गरेको हो। अनि त्यस पछाडि आएर फेरि यस ठाउँमा चाहिँ नि यही जमरा घरमा चाहिँ नि 2 पटक चतुर्मास लाग्ने काम गर्यो, त्यो श्रीमद् भागवत लाग्ने काम गर्यो। एउटा भागवत मैले भ्याइनँ, अर्को गुरुले वाचन गर्नुभयो। अब पछिल्लो भागवत मैले वाचन गरेँ। ल मार्क्स मिलेन र त मिलाउनुहोस्, मैले वाचन गर्ने मौका प्राप्त गरेको छु। अब मलाई चाहिँ असाध्यै माया लागेको थियो संस्थाको, यो संस्थालाई कसरी अगाडि बढाउने। म त ठाउँ ठाउँमा गएर यसो कनाउँदै हिँड्छु, ल हाम्रो संस्था बन्दैछ, खाता नम्बर यही हो, कति हाल्न मन लाग्छ हजुरको इच्छाले भनेर भन्छु। ठाउँ ठाउँबाट आमाहरूले हाम्रो खरेल मुमा, मेरो सङ्घ मलाई आएदेखिको सबभन्दा पहिलो जजमान, खासै कर्मकाण्ड गर्न जान्दा पनि जान्दैन थिएँ म, उहाँले सिकाउनुहुन्थ्यो गुरु यहाँबाट यसो गर्ने, यहाँबाट यसो गर्ने भन्नुहुन्थ्यो। त्यो सिक्दा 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 पढेर हुँदो रहन्छ, त्यो हतौडी त जान्न पर्दो रहेछ नि। अनि जान्दैन त्यही पनि उहाँले यसो गर्नुपर्छ गुरु भन्नुहुन्थ्यो, हुन्छ भन्दै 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 उहाँका मलाई कुनै लाजै लाग्दैन। भोक लाग्यो भने लु खाजा बनाइसो भने घरमा भन्दा तल आएर खान सक्छु त्यहाँ गएपछि, त्यति माया गरिबक्सिन्छ उहाँ आमाहरूको घरमा। उहाँ आमाको जुन दाईहरू भाउजूहरू सबैजना छोराहरू होइसिन्छ, दाई भाउजूको यति असाध्यै माया गर्नुहुन्छ। दिदीहरू रिता दिदी, गीता दिदी, अर्को सुनिता दिदी होइन, सुनिता दिदीको त्यो पनि बोल्नु भएको छ, त्यो आउनै बाँकी छ। मैले उहाँलाई अहिले केही भनेकै छैन, त्यो पनि आउँछ, त्यसमा दुई मात्रै छैन। अनि यसरी अब हाम्रो धाम बन्दैछ, हाम्रो कला भाउजू है, अनि कला भाउजूहरू भन्दै हुनुहुन्छ हाम्रो भाग त बाँकी छ गुरु भन्दै हुनुहुन्थ्यो अस्ति कता, त्यो त आमाले पो हालेको त भन्दै होइसिन्थ्यो है। किनभने यो खेर जाने चिज रहन्छ, म पनि सकेँ भने हाल्छु है। त्यसै कारणले अब सबैजना मिलेर यो काम गरौँ, एउटा धाम निर्माण गरौँ। त्यहाँबाट भनेका देखा जाएका हाम्रो दिदीहरू हुनुहुन्छ, आहा भजन गाउने दिदीहरू। आज हाम्रो गीता दिदीले अर्को उषा दिदीले आउनुभएको छ, ओहो उहाँले पनि यहाँ आइसकेपछि धरै पाउनु भएन। यो त यस्तो चिज हो है, यहाँ कमसेकम मान्छे उपस्थित मात्रै गराइबक्छ पुग्छ यहाँहरूले, अरू केही पनि भन्न पर्दैन। त्यहाँ जाउँ भने त्यति भने पुग्छ है, बाँकी काम त हामी गरिहाल्छौँ नि होइन आमा? श्याम सुन्दर भगवानको हो। त त्यसरी पवित्र तरिकाले माया गरेर उहाँहरू पालिबक्स्या छ। उहाँ दिदीहरू सधैँ आउनुहुन्छ, बेला बेलामा आइराख्नुहुन्छ है। काहीँ ओम नारायण एकादशीले काहीँ लान आँट्यो भनेदेखि गुरु हामीलाई पनि सम्झिनुपर्छ है भनिसिन्छ दिदी, रिता दिदीहरू, उहाँहरूले छुट्टै सेवा गरिरहनु भएको छ भनेको हामीलाई माया गरिबक्स्या छ है। हामी किन छुटाउँथ्यौँ हजुरहरूलाई, छुटाउँदैनौँ। त्यहाँबाट यहाँ सबैको साथ र सहयोगले आज हामी यो लक्ष्यमा प्राप्त भएका छौँ। वास्तवमा हामीले घर बनाउनु मात्रै लक्ष्य लिएका चाहिँ होइनौँ है, फेरि त्यो पनि हो एउटा कुरो। त्यो घर बनाउनु मात्रै हाम्रो लक्ष्य होइन, हाम्रो भनेको चाहिँ जो यो समाचार, यो पवित्र समाचार, पवित्र यो कर्महरू, पवित्र सन्देशहरू यहाँहरूको चाहिँ माझमा पुर्याउनु हो। त उहाँ गुरुदेवले अघि एकैछिनमा झुलाइदिनु भने राधा राधा भनेर हो, राधा त्यस्तो नाम हो जुन नाम सुन्ने बित्तिकै कृष्ण पनि आधा बन्नुहुन्छ। म कृष्ण हुँ, म पुरुष हुँ भनेको कृष्ण पनि म पनि आधा बन्नुहुन्छ, त्यस्तो नाम हो राधा भनेको है। त्यसैले राधा नामप्रति मेरो अगाध प्रेम छ। त्यसैले त्यही राधा नामलाई थोरै 2 मिनट 1 मिनट सङ्कीर्तन गरौँ, अनि तत्पश्चात हामी कथा गरौँला है त। दिदीले साथ दिनुहुन्छ हाम्रो रञ्जनले।
राधा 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 राधा। राधा। राधा राधा राधा। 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 राधा।
गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातरि जगदखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य, त्वमीश्वरी देवी चराचरस्य, त्वमीश्वरी देवी चराचरस्य। बत्तीलाई जल घुमाइदेऊ। यानि कानि च पापानि पहिलो चरण गणेश आदि पञ्चायनको परे शरण। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञान आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानको बाटो, अज्ञानीलाई ज्ञानको बाटो लगाइदेऊ भगवान, अज्ञानीलाई ज्ञानको बाटो लगाइदेऊ भगवान, अज्ञानीलाई ज्ञानको बाटो लगाइदेऊ भगवान। श्याम सुन्दर भगवानको। अब 15 दिन पछाडि यही ठाउँमा पाल्नुहोला।